लगायत हामी चाहिँ भरतताल आएको छौँ। ल भरतताल है, तपाईँहरू पनि घुम्न आउनु होला, सर्लाही जिल्ला भरततालमा। ए उता गेट हो त, यता कहाँ हिँडेको? गेट उता हो त नि, उता छिर्ने हो त नि। हामी यता कहाँ लाग्नु यार, भरततालको यता हो त। गई कसम खाउला। यहाँ पनि फेरि क्यामेरै, एउटा क्यामेरा बोकेर आउनुपर्छ कि यार।
यिनीहरूले कोही यहाँको प्रोफेसनल हुन्छ नि, फोटो निकालिदिने वाला।
हामी पनि ऊ रियल चढ्ने होइन।
हामी चाहिँ यहाँबाट भित्र यसरी बिस्तारै सर गयौँ। यहाँ चेरी भाइलाई देखियो, यसो चेरी भाइले पुरै चेरी बेच्दैछ। त्यसपछि अब हामी यसो अलिक घुम्दै घुम्दै के के छ भरततालभित्र हेर्दै हुन्छौँ। धेरै चेन्ज छ। म दसैँतिर गएको थिएँ, त्यतिखेर भन्दा अहिले धेरै परिवर्तनहरू आएछ। पुरै यो रेल सेल ल्याएर रहेछ, पुरै त्यो साइक्लिङहरू पनि देखिरहेछ, पुरै माथि साइक्लिङ गर्ने ठाउँ पनि आएर रहेछ है। अहिले धेरै चेन्ज गरेको छ, बाइक पार्किङदेखि गाडी पार्किङ पुरै यहाँ एउटा नयाँ रेल ल्याएको रहेछ। यो चाहिँ हामी चाहिँ यहाँ यसो हेरेको के रहेछ भन्दा टायरवाला रेल रहेछ यो। तर राम्रो केटाकेटी खेलाउनको लागि एकदम राम्रो रहेछ है यो। र यो घोडाहरू पनि ल्याएर रहेछ। यो रेलवाला दाईलाई सोधेको, यो पुरै चार्जबाट रहेछ। एकजनाको 100 रुपियाँ अरे, 3 राउन्ड घुमाएको 100 रुपियाँ लिँदो रहेछ। यस केटाकेटी भुलाउने ठाउँ राम्रो रहेछ। उहाँ दाजु चाहिँ चढ्नुभयो, रेल स्टार्ट हो र लाउँदै हुन्छ, मान्छे बोलाउँदै। हाम्रो उहाँ बिएम सरले पनि हेर्दै हुनुहुन्छ, यसो मूल्याङ्कन गर्दै। धेरै चेन्ज, धेरै मान्छे। हामी शनिबार भएर होला धेरै भिड थियो। उहाँ चाहिँ एकछिन उहाँसँग कुरा गरियो यसको बारेमा, फिचरहरू के के रहेछ बुझ्नको लागि। हाम्रो पाइलट दाई ट्रेनको मजाको हुँदो रहेछ, जे होस् रमाइलो हुँदो रहेछ। उहाँ पनि आउनु भने पक्कै चढ्नु होला तपाईँहरू पनि। घोडा चढ्ने तर्खर थियो, हामी पनि बुझ्दै थियौँ घोडा चढ्नलाई। म चाहिँ विशेष गरी मलाई चाहिँ रहर थियो घोडा चढ्नलाई। लाइफमा पहिलोचोटि हो मैले घोडा चढेको भनेको, नत्र चढेको थिएन, डर लाग्थ्यो। पुरै चढाइ गएँ म। यो चाहिँ म हो, पुरै घोडामा चढेको। मजा आउँछ घोडा चढ्नलाई। 50 रुपियाँ लियो। पुरै दामी। हामी बोटतिर पनि बोट चढ्ने भनेर योजना बनाइयो। सबैजना 15 जनाको ग्रुप थियो, मिलाएर गऱ्यो। माथि साइक्लिङ गर्न पनि मजा आउँदो रहेछ, तर हामी समयको अभावले गर्दाखेरि साइकल गरिएन। सबैजना यहाँ बोटमा चढियो। यो चाहिँ हाम्रो टिम उहाँहरू होइन हामीसँग बस्न, हाम्रो टिम चाहिँ यहाँ तल हुनुहुन्छ है। हाम्रो ग्रुप हो यो सबै, हामी हाम्रो ग्रुप हो। हामी चाहिँ पुरै माथि बस्ने भनेर योजना बनाएको साथ बस्यो। माथि जाने भन्दै हुन्छ हाम्रो बिएम सरले, पुरै खरो हो नि त नेपाल लाइफ इन्सुरेन्सको। हामी चाहिँ अगाडि नै बस्ने नियोजन गरियो। यहाँबाट चाहिँ माथि बस्नुको मजा बेग्लै छ सर। र अब हाम्रो बोट सुरु स्टार्ट भयो, जाँदैछ बोट पुरै गट्टट्ट पारेर। कोही मान्छे साइक्लिङ पनि गरिरहेछ माथि माथि।
हाम्रो बोट सुरु भयो परे घट उरु मजा गइरहेछ बोटमा। वा कस्तो दामी चिसो मौसम, वा कस्तो मजाले कुदिरहेको। कोही तपाईँहरू पनि जानु भएको छैन भने आउनु होला, कस्तो रमाइलो छ। पुरै ठुलो बोटमा चाहिँ म पहिलोचोटि चढेको यसमा, नत्र पहिला सानोमा चढिरहेको थिएँ। एकदम रमाइलो, पुरै कस्तो मजा आइरहेछ चारैपट्टि एकदम रमाइलो छ। कोही यदि तपाईँहरू जानु भएको छैन भने जानु होला है तपाईँहरू पनि हाम्रो सर्लाही जिल्लामा रहेको भरततालमा। ल हामी इन्जोय गर्दैछौँ। हाम्रो चिरञ्जीवी सर पुरै इन्जोय गरिराख्नु भएको छ, पुरै रमाइलो मजा बेग्लै छ। तपाईँहरूलाई पनि त्यस्तै रमाइलो लिनु छ भने मजा लिनुपर्छ। धेरै कुराहरू छ है त्यहाँ भरततालमा गइसकेपछि। यो बोटिङ मात्रै होइन, अरू कुराहरू पनि धेरै कुराहरू छ। केटाकेटीलाई खेलाउनेदेखि फोटो खिच्ने त्यस्तै लाइन लागेको हुन्छ। यदि तपाईँहरूलाई पनि जाने इच्छा छ भने चाँडै गइहाल्नुहोस्, एकदम राम्रो छ है। यहाँ यो बोटमा चढ्न चाहिँ, ठुलो बोटमा चढेको चाहिँ 400 रुपियाँ लिँदो रहेछ, तर हामी ठुलो ग्रुप भएको कारणले चाहिँ हामीलाई 300मा मिलाइदियो। हाम्रो 15-16 जना ग्रुप थियो, त्यसमा चाहिँ 300मै मिलाएर हामीहरू चढेको र सानो बोट चढ्यो भने चाहिँ 350मा लग्दो रहेछ गाइज। अन्तमा के भन्न चाहन्छु भने तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने, यस्तो भिडियोहरू अझै देख्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन आशा गरेको छु। त्यसको प्रतिक्रिया दिनुहोला, कमेन्ट सेयर गरेर। हस् त, नमस्ते।